Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
कर्णालीमा बजेट कार्यान्वयनको अवस्था निराशाजनक, विकासभन्दा चालु खर्च दोब्बर बढी।
दैलेखको महाबु गाउँपालिका र दुल्लु नगरपालिका 10मा चुनावी चहलपहल बढ्यो। विभिन्न दलका केन्द्रीय नेताहरू पनि मत माग्न सक्रिय।
हुम्लाको सिमकोटलाई 3 महिनाभित्र राष्ट्रिय सड़क सञ्जालसँग जोडिने सरकारी दावी। दोजाम कर्णालीमाथि 3 महिनाभित्र बेली ब्रिज निर्माण कार्य गर्न निर्देशन।
र नेत्रहीन टी20 विश्वकप क्रिकेटमा नेपाल पाकिस्तानसँग 10 विकेटले पराजित। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। दैलेखमा यही मंसिर 16 गते हुने पालिका चुनावका लागि राजनैतिक दल र उम्मेद्वारहरू अन्तिम चरणको प्रचार प्रसार र रणनीति बनाउन व्यस्त रहेका छन्। दैलेखको महाबु गाउँपालिकाको अध्यक्ष र दुल्लु नगरपालिका 10 को वडा अध्यक्ष पदमा आफ्ना उम्मेद्वारलाई जिताउन राजनैतिक दलका केन्द्रीय नेताहरूको पनि सक्रिय सहभागिता रहेको छ। महाबु गाउँपालिका अध्यक्ष पदमा 7 जनाको उम्मेद्वारी परेको छ भने दुल्लु नगरपालिका 13 को वडा अध्यक्षमा 6 जनाको उम्मेद्वारी परेको छ। नेकपा एमालेका केन्द्रीय सदस्य लक्ष्मी पोखरेल, राजबहादुर बुढा, अखिल नेपाल महिला संघका केन्द्रीय सचिव मीना सिंह रखाल, प्रदेश कमिटिका नेताहरू महाबुमा केन्द्रित भएका छन्। यस्तै नेपाली कंग्रेस समेत आफ्नो विरासत जोगाउन पार्टीका केन्द्रीय नेतादेखि प्रदेशका नेता समेत महाबुमा पुगेका छन्। नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं प्रवक्ता डाक्टर प्रकाश शरण महत, सहमहामन्त्री जीवन परियार, केन्द्रीय सदस्य जानकी सिंह लगायतका नेता महाबुमा पुगेर मत मागिसक्नु भएको छ। नेकपा माओवादी केन्द्रका कर्णाली प्रदेश इन्चार्ज कालीबहादुर मल्ल, निवर्तमान मुख्यमन्त्री राजकुमार शर्मा लगायतका नेताहरू महाबुमा पुग्नु भएको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय नेता स्वर्णिम वाग्ले सहितका नेताहरू पनि महाबुमा चुनावी अभियानमा खट्नु भएको छ। गाउँपालिका अध्यक्ष पदका लागि नेपाली कंग्रेसबाट झलक भण्डारी, नेकपा एमालेबाट जंगबहादुर साई, माओवादी केन्द्रबाट जंगबहादुर बराल मगरले मनोनयन दर्ता गराउनु भएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट प्रकाश कुमार बुढा, राप्रपाबाट सूर्य राउत, नेपाल मजदुर किसान पार्टीबाट दुर्गबहादुर मगर र नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीबाट जगत बहादुर हमालले मनोनयन दर्ता गराउनु भएको छ। महाबु गाउँपालिकामा 2079को स्थानीय तह निर्वाचनमा नेपाली कंग्रेसका लक्ष्मण गुरुङ विजय हुनुभएको थियो। उहाँको 2079 साल माघ 29 गते मृत्यु भएपछि हुन लागेको उपनिर्वाचनमा कंग्रेस आफ्नो विरासत रक्षा गर्ने प्रयासरत छ भने एमाले फेरि आफ्नै पक्षमा जनमत फर्काउने दाउमा रहेको छ।
यसैगरी माओवादी र रासपा लगायतका दलहरू पनि नतिजा आफ्नो प्रचार पक्षमा पार्ने गरेर प्रयासमा रहेका छन्। 6 नम्बर वडा रहेको महाबु 9मा 9वटा मतदान स्थल तोकिएको छ भने 12,614 मतदाता रहेका छन्। दुल्लु नगरपालिकाको 13 को वडा अध्यक्षका लागि 2वटा मतदान स्थल तोकिएको छ। यहाँ 6 जना उम्मेद्वार छन्। नेपाली कंग्रेसबाट रेशमबहादुर साई, नेकपा एमालेबाट लालबहादुर साई, नेकपा माओवादी केन्द्रबाट ढकेन्द्र साई उम्मेद्वार बन्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट रामबहादुर साई, राप्रपाबाट रेशम कुमार मल्ल, नेपाल मजदुर किसान पार्टीबाट पूर्ण प्रसाद उपाध्यायले उम्मेद्वारी दिनुभएको छ। उपनिर्वाचन केन्द्रीय सुरक्षा योजना अनुसार जिल्लामा सुरक्षाकर्मी समेत परिचालन गरी आवश्यक तयारी भइसकेको बताइएको छ।
उता हुम्लाको सर्कीगाड गाउँपालिकाको उपाध्यक्ष पदको उपनिर्वाचनमा रोचक प्रतिस्पर्धा हुने देखिएको छ। 2079 सालको निर्वाचनमा सबैभन्दा बढी मत ल्याएको नेपाली कंग्रेस यसपालि पनि चुनाव जित्ने दावी गरिरहेको छ। नेकपा माओवादी केन्द्रले उपनिर्वाचनमा नेकपा माओवादी विप्लव र नेकपा एकीकृत समाजवादीको पनि साथ रहेको भन्दै आफ्नो अवस्था बलियो भएको बताएको छ। यसैगरी नेकपा एमाले पनि यसपालि आफ्नो दलले चमत्कार गर्ने दावी गरिरहेको छ। सर्कीगाडका मतदाताको कुल संख्या 6,800 410 रहेकोमा 182 जना मतदाता विदेशमा रहेको पत्रकार राजन रावतले बताउनु भएको छ। उपनिर्वाचनका लागि मतदान केन्द्रमा 173 जना सुरक्षाकर्मी खटिने भएका छन्। उपनिर्वाचनका लागि 12वटा मतदान स्थल र 13वटा मतदान केन्द्रका लागि बाक्लो रूपमा सुरक्षाकर्मी परिचालन गरिएको मुख्य निर्वाचन अधिकृत शम्भु प्रसाद बरालले बताउनु भएको छ। उहाँले 3 मतदान केन्द्रमा सुरक्षा संवेदनशीलतादेखि 13 देखि 19 जनासम्म सुरक्षाकर्मी परिचालन गरिएको बताउनु भएको छ। उपनिर्वाचनको सुरक्षाका लागि यो जनपद प्रहरीका सुरक्षाकर्मीको संख्या मात्र रहेको भन्दै उहाँले मतदान केन्द्रमा जनपद प्रहरी खटिने र मोबाइल गस्तीमा सशस्त्र प्रहरी र सेना पनि परिचालन हुने बताउनु भएको छ।
कर्णाली प्रदेशमा विकास बजेट भन्दा चालु खर्च झण्डै दोब्बरले बढी हुने गरेको पाइएको छ। यस वर्षको बजेट कार्यान्वयनको अवस्था पनि निराशाजनक रहेको छ। प्रदेश सरकारको पुँजीगत अर्थात् विकास बजेट खर्च गति अनपेक्षित रूपमा अघि बढ्न सकेको छैन। प्रदेश सरकार स्थापना भएता सरकारले अघि सारेका बजेट कार्यान्वयनको अवस्था विश्लेषण गर्ने हो भने वर्षेनी निराशाजनक आँकडाहरू बाहिरिरहेका छन्। यसमा सरकारको नेतृत्व गर्ने र बजेट कार्यान्वयन गर्ने कर्मचारी संयन्त्रले नीतिगत तथा संस्थागत सुधारमा ध्यान नदिँदा यसको असर विकास बजेटमा खर्च परिरहेको विज्ञहरूले बताउने गरेका छन्। प्रदेश सरकारले चालु आर्थिक वर्ष 81-82 को लागि नीति तथा कार्यक्रम कार्यान्वयनका लागि अघि सारेको 31 अर्ब बजेट 4 महिनामा जम्मा 4% मात्र खर्च भएको छ। प्रदेश लेखा नियन्त्रणको कार्यालयले सार्वजनिक गरेको मासिक वित्तीय प्रगति विवरणतर्फ विकासतर्फको कुल बजेटको 4.81% मात्रै बजेट खर्च भएको बताइएको छ। पुँजीगत बजेटको कार्यान्वयन अवस्था कमजोर देखिएकोले प्रदेश सरकारको विगतको जस्तै यस वर्ष पनि विकास बजेट कम खर्च हुने अनुमान समेत गर्न थालेको छ। सरकारको 7 वर्षीय संघीयतापछिका हरेक वर्षमा विकासतर्फको बजेट निराशाजनक समेत देखिएको छ। मन्त्रालयगत खर्चको अवस्था पनि उस्तै रहेको बताइएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयसहित कर्णालीका 8 मन्त्रालयहरूमा विकासतर्फको बजेट खर्च निराशाजनक देखिएको छ। चालु आर्थिक वर्ष 81-82 को कार्तिक मसान्तसम्म मन्त्रालयले गरेको खर्च पनि निराशाजनक देखिएको छ। प्रदेशको भौतिक पूर्वाधार, कृषि, सामाजिक, पर्यटन तथा उद्योग विकास मुख्य जिम्मेवारी पाएका मन्त्रालयहरूको बजेट खर्च निराशाजनक देखिएको छ। यसैबीच नीतिगत र संस्थागत सुधार नै मुख्य कारकको रूपमा देखिएको छ। संघ, प्रदेश र स्थानीय सरकारले विद्यमान नीतिगत र संस्थागत सुधार नगरी पुँजीगत खर्चको दायरा बढाउन कठिन रहेको अध्ययनले देखाएको छ। नेपाल उद्योग परिषद संघ र नेपाल आर्थिक पत्रकार समाजले संयुक्त रूपमा गरेको चालु आर्थिक वर्षको बजेटको कार्यान्वयनको त्रैमासिक अवस्थाको अध्ययनमा यस्तो जानकारी गराइएको हो। नीतिगत र संस्थागत सुधार हुन नसक्दा कर्णालीसहित विभिन्न ठाउँको विकास खर्च निराशा रूपमा अघि बढेको छ। चालु आर्थिक वर्षको 4 महिना बितिसक्दा पनि 4% बजेट खर्च हुनु यो कर्णालीका लागि दुर्भाग्य भएको यहाँका विज्ञहरूले बताउने गरेका छन्। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णालीमा बजेट कार्यान्वयनको अवस्था निराशाजनक, विकासभन्दा चालु खर्च दोब्बरले बढी, दैलेखको महाबु गाउँपालिका र दुल्लु नगरपालिका 10मा चुनावी चहलपहल बढ्यो, विभिन्न दलका केन्द्रीय नेताहरू पनि मत माग्न सक्रिय, सर्केगाडमा चुनावी रौनक लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। कर्णाली करिडोर अन्तर्गत हुम्लाको खार्पुनाथ गाउँपालिका 5 खार्पुमा रहेको दोजाम कर्णालीमाथि 3 महिनाभित्र बेली ब्रिज निर्माण कार्य गर्न सरकारले निर्देशन दिएको छ। संघीय सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले कर्णाली करिडोरको स्थलगत अनुगमनका क्रममा सड़क विभागलाई यस्तो निर्देशन दिनुभएको हो। मन्त्री दाहालले अबको 3 महिनामा खार्पुमा बेली ब्रिज निर्माण गरेर हुम्लाको सदरमुकाम सिमकोटलाई राष्ट्रिय सड़क सञ्जालसँग जोडिने दावी पनि गर्नुभएको छ। खार्पुको दोजाम कर्णाली पारीपट्टिसम्म गत असार महिनामा गाडी गुड्न शुरू भएको भए पनि खार्पुमा बेली ब्रिज निर्माण नभएको कारण सिमकोट सड़क सञ्जालसँग जोडिएको छैन। खार्पुमा 50 मिटरको बेली ब्रिज बन्ने छ भने बेली ब्रिज निर्माणको जिम्मा पनि नेपाली सेनालाई दिने तयारी रहेको छ।
यता जाजरकोटदेखि जुम्ला जोड्ने सुरुङ मार्ग निर्माणको काम अघि नबढ्ने भएको छ। गुणस्तर तथा अनुसन्धान केन्द्रले दूरीका हिसाबले लामो र धेरै लागत लाग्ने भएपछि निर्माणको काम अघि नबढाउने निर्णयमा पुगेको बताएको छ। जाजरकोटदेखि जुम्ला सुरुङ मार्गको 10 किलोमिटर दूरी सुरुङ मार्गको अध्ययनले थप काम गर्न उपयुक्त नभएको देखाएको छ। केन्द्रका इन्जिनियर प्रदीप भण्डारीले तत्काल थप प्रक्रिया अघि नबढाउने भन्दै अध्ययनले 29 अर्बको प्रारम्भिक लागत अनुमान निकालेको बताउनुभयो। सरकारले नै लामो दूरीमा रहेका सुरुङ मार्गको निर्माणको काम अघि नबढाउन भनेको उहाँको भनाइ छ। 2080 जेठमा सुरुङ मार्ग निर्माणका लागि प्री फिजिबिलिटी अध्ययनको काम सुरु गरिएको थियो। सडक डिभिजन कार्यालय चौरजारी रुकुम पश्चिमले फाइल तयार गरी पछि 2078मा सुरुङ मार्ग निर्माण गर्ने योजना अघि सारेको थियो। प्रस्तावित सुरुङ मार्गले जाजरकोटको कुसे गाउँपालिका 8 साङटादेखि जुम्लाको तातापानी गाउँपालिका 8 इमिल्चा घारी जोड्ने लक्ष्य राखिएको थियो।
सल्यानको दार्मा गाउँपालिकाको स्वास्थ्य चौकीमा कार्यरत स्वास्थ्यकर्मी एक वर्षदेखि भूकम्पले क्षति पुगेका भवन र टेन्टबाटै स्वास्थ्य सेवा दिन बाध्य हुँदै आएका छन्। जाजरकोटको रामीडाँडालाई केन्द्रबिन्दु बनाएर गत वर्ष कार्तिक 17 गते राति शुक्रबार गएको भूकम्पले क्षति पुगेको भवन मर्मत तथा पुनर्निर्माणमा सम्बन्धित निकायले व्यवस्था गर्दा अन्य विकल्प नभएपछि ढाका डाम भलचौरका स्वास्थ्यकर्मी क्षति पुगेका भवनबाट नै सामुदायिक स्वास्थ्य इकाइ केन्द्र ढाका डाममा स्वास्थ्य कर्मीले टेन्टबाट नै सेवा दिन बाध्य भएको बताएका हुन्। भूकम्पले क्षति पुगेको तथा चारैतिरबाट चर्किएको भवन र टेन्टबाट सेवा दिनुपर्दा स्वास्थ्यकर्मीको मात्र नभई उपचारका लागि आउने सेवाग्राहीको ज्यान समेत जोखिममा पर्दै आएको छ। भूकम्पले दुई तले भवन चारैतिरबाट चर्किएको र पछिल्लो समयमा झनै फाट्दै गए पनि सम्बन्धित निकायले अहिलेसम्म मर्मत तथा पुनर्निर्माणमा कुनै चासो नदेखाएका कारण ज्यानको जोखिम मोलेर सेवा दिन बाध्य हुँदै आएको ढाका डाम स्वास्थ्य चौकीका इन्चार्ज दीपक चन्दले बताउनुभयो।
बाँकेको हुलाकी सडक अन्तर्गत नेपालगञ्ज बगौडा अगैया सडक खण्डको राती नदी स्थित सिधनिया घाटमा नयाँ पुल निर्माणको लागि काम अहिले तीव्र गतिमा भइरहेको छ। सिधनिया घाटमा हाल रहेको पुल पुरानो, साँगुरो र सानो भएपछि त्यहाँ 7 किलोमिटर लामो नयाँ पुल निर्माणको काम भइरहेको हो। निर्माण थालेको करिब एक वर्षमा 30% काम सम्पन्न भइसकेको हुलाकी सडक आयोजनाका फिल्ड इन्चार्ज इन्जिनियर राजेश पटेलले बताउनुभयो। हाल सञ्चालनमा रहेको पुल एउटा गाडी मात्र ओहोरदोहोर गर्न सक्ने भएकाले नयाँ पुलका लागि बजेट विनियोजन गरेपछि पुल निर्माणको कामले तीव्र रूपमा अगाडि बढेको बताइएको छ। निर्धारित समयभन्दा 6 महिना अघि सक्ने गरी निर्माणको काम तीव्र गति रूपमा भइरहेको इन्जिनियर पटेलले बताउनुभयो। 2084 असार मसान्तसम्म सम्पन्न गर्ने गरी 2079 माघमा पुलको सम्झौता भएको निर्माण कम्पनीले बताएको छ। अहिले निर्माण भइरहेको पुल 700 मिटर लम्बाइ र 11 मिटर चौडाइ रहेको छ। पुलको दुवैतर्फ 1.75 मिटर फुटपाथ निर्माण समेत गरिने बताइएको छ। पुल निर्माण भएसँगै त्यस क्षेत्रबाट आवजात गर्ने नागरिकहरूलाई सहज हुने बताइएको छ। नारायणपुर निवासी नसिम खानले पुल निर्माण हुन थालेपछि खुसी लागेको बताउनुभयो। उहाँले बाढीले सडक र कलभर्ट बगाउँदा हिउँदमा समेत आवजात गर्न समस्या भएपछि पुल निर्माणले आफूहरूलाई सहज हुने बताउनु भएको छ।
रुकुम पश्चिमका व्यवसायीले साना तथा मझौला खालका उद्योग बन्द हुँदै गएको भन्दै चिन्ता व्यक्त गरेका छन्। मुसिकोटमा उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालयले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा व्यवसायीले उद्योग नियमित सञ्चालनको माग समेत गरेका छन्। कार्यक्रममा रुकुम उद्योग वाणिज्य संघका अध्यक्ष पलबहादुर खड्काले कुनै समय जिल्लामा साना तथा मझौला उद्योग खोल्ने लहर चलेको तर अहिले सञ्चालन हुन नसकेर बन्द अवस्थामा रहेको बताउनुभयो। उहाँले व्यक्तिगत तथा सरकारी अनुदानमा सञ्चालन गरिएका उद्योग लामो समय टिक्न नसक्नुले लगानी खेर गइरहेको उल्लेख गर्नुभएको छ। सरकारको लगानीमा खोलिएका उद्योग समेत लथालिङ्ग भएको र व्यक्तिगत लगानीमा साना उद्योग बन्द भएको बताउनु भएको छ। व्यवसायीले आवश्यकता र मागको आधारमा भन्दा पनि पहुँचका आधारमा उद्योगका लागि गरिएका लगानी खेर गएको उहाँले बताउनु भएको छ।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
रेडियो भेरी एफएम।
तपाईले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। क्षमता भन्दा बढी यात्रु र सामान बोक्ने सवारी साधन दुर्घटना भए त्यस्तो सवारीले पार गरेको अन्तिमको प्रहरी इकाई प्रमुख जिम्मेवार हुने भएको छ। गृह मन्त्रालयले 2 मंसिरमा सरोकारवालासँगको बैठकको निर्णय कार्यान्वयन गर्न मातहत निकायलाई पनि परिपत्र गरेको छ। गृहले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र नेपाल यातायात व्यवसायी महासंघलाई समेत परिपत्र गरेको छ। गृहको परिपत्र अनुसार अब स्थानीय तह स्तरमा सवारी साधनले क्षमताभन्दा बढी यात्रु बोकेको पाइए स्थानीय प्रहरीले कडाई साथ कारबाही गर्नुपर्ने भएको छ। प्रहरीको लापरवाहीका कारण सवारी साधन दुर्घटनाग्रस्त भए त्यसको विभागीय जिम्मेवारी स्थानीय प्रहरी इकाई प्रमुखले लिनुपर्ने भएको छ। नियमन कमजोर हुँदाको फाइदा उठाउने र सवारी साधन नियमित जाँच नहुँदा दुर्घटना दोहोरिने गरेका छन्। बैठकले सवारी साधनले क्षमताभन्दा धेरै मालसामान तथा यात्रु बोकेर गुड्ने, मालसामान बोक्नेले यात्रु बोक्ने र यात्रु बोक्नेले मालसामान समेत बोक्ने गर्दा जोखिम बढेको भन्दै प्रहरीले नियमित जाँच गर्नुपर्ने निष्कर्ष समेत निकालेको छ। सड़क विभाग, यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी, यातायात व्यवसायी र यातायात मजदुर संगठन लगायतका सम्बद्ध निकायले सुरक्षित सड़क र सुरक्षित यात्राका लागि आपसी समन्वयमा सवारी दुर्घटना जोखिम न्यूनीकरणका लागि कार्ययोजना बनाउने निर्णय समेत भएको थियो।
कर्णाली प्रदेशमा ठेक्का लिएर काम अलपत्र पार्ने ठेकेदारका कारण आलोचना हुन थालेपछि सरकारले ठेकेदार विरुद्ध एक्सनमा उत्रिएको बताएको छ। कर्णाली प्रदेशका भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्री शेरबहादुर बुढाले समयमा काम नगर्ने ठेकेदारलाई कारबाही गर्ने चेतावनी दिनुभएको छ। मन्त्री बुढाले जाजरकोटमा ठेक्का लिएर अलपत्र पार्ने अमर सिस्ने जेबी नेपालगञ्ज बाँकेका निर्माण सेवा, त्यसैगरी वीरेन्द्र अमर निर्माण सेवा 3 बर्दियाका प्रतिनिधिलाई मन्त्रालयमा नै बोलाएर चाँडो काम सक्ने चेतावनी समेत दिनुभएको छ। यदि समयमा काम नगरे कानूनी कारवाही गर्ने समेत मन्त्रीले बताउनु भएको छ। कम्पनीलाई पटक पटक काम गर्न आग्रह गर्दा समेत नटरेपछि अन्तिम पटक मन्त्रालयमै बोलाएर चेतावनी दिएको मन्त्री बुढाले बताउनुभयो। बुढाले आफ्नै संयोजकत्वमा निर्माण व्यवसायी सरकार आयोजना रहेको प्रमुख जिल्ला अधिकारीलाई अन्तिम पटक छलफलमा बोलाइएको बताउनुभयो। जनताको सेवाका लागि सरकारले विकास निर्माण गर्ने जिम्मा निर्माण व्यवसायलाई दिने, तर निर्माण व्यवसायको कारण अन्य व्यक्तिहरू अलपत्र अन्य व्यक्तिलाई असहज हुने भएकाले मन्त्रालयमा बोलाएर उनीहरूलाई काम छिटो सक्न आग्रह समेत गरिएको हो। मुख्यमन्त्री यामलाल कडेलले निर्माण कम्पनीले काम गरे बजेटको कुनै समस्या नरहेको, तर निर्माण व्यवसायले नै काम ढिला गरिरहेको बताउनु भएको छ। निर्माण व्यवसायले काम गरे भुक्तानीमा कुनै समस्या नहुने उहाँको भनाइरहेको छ।
भेरी खबरमा अब केही खेल खबर। नेत्रहीन टी20 विश्वकप क्रिकेटमा नेपाल चौथो खेलमा घरेलु टोली पाकिस्तानसँग 10 विकेटले पराजित भएको छ। नेपालले दिएको 101 रनको लक्ष्य पाकिस्तानले एक विकेट पनि नगुमाई 40 बलमै भेट्टाएको हो। यसअघि टस जितेर ब्याटिङ गरेको नेपालले 18 ओभरमा 5 विकेट गुमाएर 100 रन बनाएको थियो। नेपालका भरत थापाले सबैभन्दा धेरै 39 रन जोड्नुभयो। पाकिस्तानका हरेनमले 2 विकेट लिनुभयो। प्रतियोगितामा नेपाल पहिलो खेलमा श्रीलंकासँग र दोस्रो खेलमा बंगलादेशसँग पराजित भएको थियो। नेपालले तेस्रो खेलमा अफगानिस्तानलाई र चौथो खेलमा दक्षिण अफ्रिकालाई हराएको थियो।
र अर्को साता सुरु हुने काभा पुरुष भलिबल च्याम्पियनसिपको तयारी अन्तिम चरणमा पुगेको छ। सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभाले कार्यक्रम अनुसार हुने क्लब च्याम्पियनसिप मंसिर 22 देखि 29 गतेसम्म त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद कबड हलमा हुने बताएको छ। च्याम्पियनसिपमा नेपालका 2 टोलीसहित कम्तीमा 5 टोलीको सहभागिता निश्चित भइसकेको संघका अध्यक्ष भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्दले बताउनुभयो। नेपालबाट 8औं प्रधानमन्त्री कप एनभीए लिगको विजेता टिपटप हेल्प स्पोर्ट्स क्लब र उपविजेता गण्डकी प्रदेशले प्रतिस्पर्धामा सहभागिता जनाउन पाउने बताइएको छ। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
कर्णालीमा बजेट कार्यान्वयनको अवस्था निराशाजनक, विकासभन्दा चालु खर्च दोब्बर बढे।
दैलेखको महाबु गाउँपालिका र दुल्लु नगरपालिका 10मा चुनावी चहल पहल बढ्यो। विभिन्न दलका केन्द्रीय नेताहरू पनि मत माग्न सक्रिय। सर्केगाडमा चुनावी रौनक।
हुम्लाको सिमकोटलाई 3 महिनाभित्र राष्ट्रिय सडक सञ्जालसँग जोडिने सरकारी दावी। दोजाम कर्णालीमाथि 3 महिनाभित्र बेली ब्रिज निर्माण कार्य गर्न निर्देशन।
र नेत्रहीन टी20 विश्वकप क्रिकेटमा नेपाल पाकिस्तानसँग 10 विकेटले पराजित। हवस् त तपाईँ हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विषय बिदा हुन्छौँ। नमस्ते।